शुक्लागण्डकी नगरपालिका वडा नम्बर २ गाछेपानी तनहुँ च्यवन धाममा यही साउन २० गतेदेखि ३० गतेसम्म शिवपुराण महोत्सव सुरु भएको छ। ११ दिनसम्म चल्ने शिवपुराणमा हिन्दू धर्मको रक्षा र संस्कारको विकास गर्ने उद्देश्य लिएको छ। च्यवन धाम शिवपुराण पञ्चायन मन्दिर संरक्षण समितिको आयोजनामा भएको शिवपुराण महोत्सवमा करिब ५० लाख सङ्कलन गर्ने आयोजकले जनाएको छ। शुक्लेश्वर च्यवन धाम मन्दिरलाई आध्यात्मिक क्षेत्रमा परिणत एवं मन्दिरको भौतिक विकासमा स्तर उन्नति गर्ने उद्देश्यले शिवपुराण गरिएको मन्दिरका अध्यक्ष सुमेन्द्र लालचन्दले बताउनुभयो।
६ महिनाको लागि ध्यान बस्न जानुभएको रहेछ। त्यो ध्यानमा चाहिँ उहाँले मुक्तिनाथदेखि तल काठमाडौँदेखि माथिको बिचको ठाउँमा चाहिँ एउटा यस्तो ठाउँ चाहिँ ध्यानमा देख्नु भएको छ, यहाँ चाहिँ कुनै पनि ऋषिहरूको तपोभूमि छ,
२०६५ सालमा श्रीराम प्रपन्नाचार्यले स्थापना गरेको शुक्लेश्वर च्यवन धामलाई यस क्षेत्रकै धार्मिक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यस मन्दिरमा शिवरात्रि, साउन महिना र हरेक महिनाको सोमबार व्रतालुको घुइँचो लाग्ने गरेको छ।
यहाँ चाहिँ एउटा धर्मस्थल बनाउनुपर्छ भन्ने चाहिँ उहाँले त्यहाँ ध्यान देख्नुभएको छ। यो स्थान बनाएको हामीले 68 सालमा लायौँ।
प्रमुख वाचक सुधा देवी पौडेलले हिन्दू धर्मको महत्त्वको बारेमा जानकारी दिन र बालबालिकामा हराउँदै गएको संस्कार सिकाउन शिवपुराणले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
राम्रो संस्कार सिकाउनु पर्दछ। हाम्रो हिन्दू धर्मलाई चाहिँ बचाउनु पर्दछ। धर्म भनेको अनुशासन हो, सभ्यता हो। यदि हामी अनुशासित भएर अनि बाहिर फिल्डमा हिँड्यौँ भने अनि यो धर्ममा प्रहार हुँदैन।
तनहुँ क्षेत्रकै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा संरक्षण र विकास गर्न साथ दिन स्थानीयले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँको च्यवन धामबाट कविराज खनालको रिपोर्ट।